पहिलो प्रपोज कसले गर्नु?
उहाँले।
होइन, कस्तो भने लभ परेकै थाहा भएन कि अनेस्टली होइन। अब वीर गोर्खालीको छोरो ठोकौँ न त भनेर मैले चाहिँ गरेँ, तर यो डिफिकल्ट हुँदो रहेछ। यो तपाईँको प्रपोज गर्ने चिज चाहिँ अलिकति अप्ठ्यारो चिज हुँदो रहेछ। अर्का चाहिँ धेरै गरियो हाल्नु पऱ्यो। हाम्रो क्याप्टेन विजय लामा दाइले म सम्मान गर्छु, उहाँ मार्फत पनि हामी यसरी जोडियो र उहाँको मोटिभेसन स्पिचले गर्दा पनि है त्यस्तो हुनुपर्छ यस्तो भनेर उहाँ एकदम त्यो खालको भएर उहाँ यसरी जोडियो। अब त्यहाँ एक क्लासदेखि 10 क्लाससम्म स्कुल त छ। अब त्यहाँ अहिलेको 21औँ शताब्दीमा हामीलाई चाहिँ पढ्ने किताबहरू पहिला पहिला हामी यति बुक बोकेर जान्थ्यौँ भने अहिले चाहिँ ई लाइब्रेरी टेक्नोलोजीमा जाउँ भनेर चाहिँ अहिलेको रोजी हिरा फाउन्डेसन्सका प्रेसिडेन्ट मेरा श्रीमती रोजिना प्रधान राईले इनिसिएट गर्नुभयो। अब उनीहरूले इनिसिएट गरिसकेपछि त्यहाँ चाहिँ हामीले त्यो स्कुलको लागि खोटाङ जिल्लाको पहिलो ई लाइब्रेरी चाहिँ हामीले इस्टाब्लिस गऱ्यौँ इतिहासकै। र
एकले थुकी सुकी सयले थुकी नदी भन्छ उहाँहरूको त्यो एकदमै उहाँहरूलाई म भित्र हृदयदेखि धन्यवाद दिन चाहन्छु।
नेपाली शिर उचाली संसारमा लम्किन्छ। म त्यो ठाउँमा बसेको, त्यो गाउँमा बसेको, त्यहीँ हुर्किएको, त्यो खाली खुट्टा हिँडेको, म त्यो घाँस दाउरा गरेको, त्यो यादले मलाई त्यहीँ पुऱ्याउँछ। म अब बेलायतको कुरा गरौँ चाहे अमेरिकाको कुरा गरौँ, यी संसारभरि हामी चिल्लो गाडी सहरमा चिल्लो चाहिँ बाटोमा हिँड्छौँ, तर यो मन त मेरो नेपाली त्यही गाउँको गुन्द्रुक र ढेँडोले मलाई त्यहीँ पुऱ्याउँछ। त्यही भएर हामी त्यहाँ पुगेका छौँ। त्यही भएर चाहिँ मेरो श्रीमतीले त्यो गाउँको लागि केही गर्नुपर्छ भनेर हामीले यसरी चाहिँ लागेका हौँ।
दर्शकवृन्द नमस्ते, म मनोज मानव यहाँहरूलाई क्यानाडानेपाल.कममा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी दुईजना विशेष अतिथिहरूसँग यहाँहरूको परिचय गराउनेछौँ। रोजी हिरा फाउन्डेसनका दुईजना सदस्यहरू। स्वागत छ यहाँहरूलाई।
धन्यवाद मनोजजी। क्यानाडा नेपाल हेरेर बस्ने सम्पूर्ण देश विदेशमा जहाँ जहाँबाट यो माध्यमलाई हेरेर बस्नुभएको छ यहाँहरू सबैलाई सम्पूर्णलाई नमस्कार।
हजुर नमस्कार मनोजजी, thank you so much. Canada Nepal हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म रोजिना प्रधान राईको तर्फबाट नमस्कार, धन्यवाद।
हजुर, तपाईँहरूको नाम भन्नुहोस्।
हजुर, मेरो हिराधन राई।
रोजिना प्रधान राई।
अनि तपाईँहरूको दुवैजनाको नामको पहिलो लेटरबाट होइन तपाईँहरूले फाउन्डेसन दर्ता गर्नुभएको छ, फाउन्डेसनको नाम भन्नुहोस् त।
हजुर, रोजी हिरा फाउन्डेसन भन्छ कि रोजी
रोजी हिरा।
रोजी हिरा फाउन्डेसनको नाम।
हिरा।
अनि हजुर त ब्रिटिस आर्मीमा हुनुहुन्छ, कति वर्ष भयो त्यहाँ जोइन थाल्यो?
हजुर, लगभग 32 वर्ष भयो भनौँ, 1987 मा चाहिँ जोइन भएको।
भनेपछि तपाईँ जता हेर्दाखेरि त युवा जस्तो देखिनुहुन्छ, एज कति भयो सर?
यो सेक्रेट भन्छ नि, एज चाहिँ नसोध्नु भन्छ, बङ्गै भनिदिँदा फेरि पङ्गै ढल्ने हो कि होइन, पङ्गै।
होइन केटी मान्छेको त होइन, तपाईँको फिटनेसले गर्दाखेरि त्यस्तो मोर देन 30 इयर्स जब गरिसकेको जस्तो देखिँदैन कि फिटनेस।
त्यो के हुँदो रहेछ नि, यो सबै चाहिँ यता दाहिने हेर्छु फेरि होइन, यो उनीकै सेक्रेट हो है। यो के हुँदो रहेछ भने यो सबै चिज चाहिँ आफैमा भर पर्ने, प्लस त्योभन्दा पनि धेरै भर पर्ने चाहिँ दाहिनेपट्टिको आफ्नो लाइफ पार्टनर भन्छ नि, श्रीमतीकोमा भर पर्दो रहेछ कि उनीले नै यो ठाउँमा ल्यायो।
ए उहाँको कोसिसले गर्दा तपाईँ यो समाज सेवामा लाग्नुभयो।
होइन, यत्तिकै रहिरहेको उमेरको चाहिँ अब उनी जस्तै भइराख्नु पऱ्यो। अनि भन्दा त्यो एउटा एक किसिमको भयो। र अरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि हामी के चाहिँ हुँदो रहेछ, जब जब अब 35 एभभ चाहिँ तपाईँहरूले धेरै कुरोमा हामीले चाहिँ धेरै कुरोलाई चाहिँ ध्यान दिनु पर्दो रहेछ कि तपाईँको खाना बस्ने अनि एक्सर्साइज गर्ने, यो तपाईँको बडी चाहिँ के हो भनेदेखि जति यसलाई केयर गर्नुहुन्छ उति चाहिँ राम्रो हुने कुरा भए। अब बेसिकली म पनि मार्सल आर्टमा म 5वटा different kind of martial art गर्छु होइन, म MMA पनि गर्छु। अनि यसमा अब टाइकोन्डोको म फोर्थ डिग्री ब्ल्याक बेल्ट हो, कराटे, किक बक्सिङ यति। तर यो सबै कुरोलाई एकै ठाउँमा ल्याउँदाखेरि पनि कहिले कहिले चाहिँ कहाँ दाहिनेतिर हेर्नुपर्ने, यी दाहिने मेरा श्रीमतीले नै गर्दाखेरि अलिकति चाहिँ हङ्गजङ्ग बङ्ग बनाएर चाहिँ हुन्छ।
हजुर नेपालभित्रको खोटाङ जिल्लावासी तपाईँ,
हजुर
ब्रिटिश आर्मी,
हजुर,
अहिले तपाईँ इङ्ल्यान्डबाट कति दिनको लागि आउनु भएको छ बिदामा? लगभग
म चाहिँ एराउन्ड 23 दिनको लागि आएको छु। हजुर, बिदा।
हस्बेन्ड वाइफ
हजुर हजुर। र सानो मेरो छोरो रोहित राई पनि छ, उनी पनि चाहिँ आएको छ।
23 दिन लगभग बस्नुहुन्छ नेपालमा।
हजुर हजुर।
ओके, यो 23 दिनभित्र अब यहाँको बसाइ के कस्तो हुन्छ होइन, तपाईँहरूको आफ्नो प्लानिङ होला त्यसको। अब हामी तपाईँहरूले खोल्नुभएको जुन फाउन्डेसन छ त्यो फाउन्डेसनको बारेमा कुरा गरौँ। त्यो फाउन्डेसनको उद्देश्य चाहिँ के के भनेर खोल्नुभयो अथवा नेपालमा के के काम गर्नुभएको फाउन्डेसन?
यसमा मैले भनौँ कि मेरो मिसेसलाई दिउँ जिम्मा, मेरो मिसेसलाई जिम्मा दिउँ।
उहाँलाई अहिलेको प्रेजेन्ट प्रेसिडेन्टले नै भन्नुहोस्।
हजुर, सर्वप्रथम त हजुरलाई मनोजजी thank you for your question है। हाम्रो रोजी हिरा फाउन्डेसनको मेन उद्देश्य किन खोलियो भन्दा चाहिँ हजुरलाई जस्तै दुखी गरिबलाई सहयोग गर्नको लागि हामी पर्सनल गएर गर्दाखेरि कहिले कहिले पर्सनल रूपमा लाइक अलि प्रोफेसनल हुँदैन। प्रोफेसनली कसैलाई सहयोग गर्न र एकदमै त्यसको मूर्त रूप लिनको लागि चाहिँ एउटा कुनै आधार चाहिँदो रहेछ। त्यो आधारको लागि चाहिँ हामीले फाउन्डेसन खोल्यौँ। त्यसमा चाहिँ हामी दुईजनाको सरसल्लाहमा हामीले यति धेरै सहयोगहरू गर्न चाहन्छौँ, इच्छा हुन्छ, त्यसमा किन why not होइन, फाउन्डेसन खोलेर नै हामीले सहयोग गरौँ।
अब जस्तो यो रोजी हिरा फाउन्डेसनको बारेमा त्यति मान्छेलाई थाहा नहुन सक्छ, तपाईँहरूबाटै आयो कुरा।
हजुर
अब सुरुवातमा चाहिँ तपाईँहरूले विगतको दिनमा चाहिँ के कस्तो कामहरू गर्नुभयो नेपालको सन्दर्भमा?
हजुर, पहिला विगतमा चाहिँ हामीले सुरु गर्दा चाहिँ सानसानो खासै ठुलो गरेको थिएनौँ। 2012मा चाहिँ हामीले इस्टाब्लिस गरेको। 12बाट इस्टाब्लिस हुँदा चाहिँ हामीले वर्षै पछि वर्षमा लाइक यो स्कुलहरूलाई सहयोग गर्ने, मेन चाहिँ स्कुलमा चाहिँ एउटा खुजुरा पैसा जुन सपिङ गर्न जान्छौँ नि हामी, सपिङ गर्न जाँदा चाहिँ हामीले त्यो खुजुरा खुजुरा पैसाहरू आउँछ, त्यो आउँदा प्रायः जसो हामीले त्यतिकै कता कता राखेर हराउने हुन्छ भनेर चाहिँ हाम्रो सल्लाहमा त्यो पैसा चाहिँ पिगी ब्याङ्क एउटा के भन्छ त्यसलाई, होम ब्याङ्क भनौँ न, त्यसमा जम्मा गर्दै राख्ने, जम्मा गर्दै गर्दा बच्चालाई पनि इन्करेज गर्ने, हामीलाई पनि इन्करेज गर्ने।
होम ब्याङ्क
कुनै दिन बर्थडे हुन्छ, उहाँको बर्थडे, मेरो बर्थडे, बच्चाको बर्थडे, अनि त्यो बर्थडेको दिनमा पनि पैसा आउँछ, अथवा कसैले आशीर्वाद दिएर दिनुभयो, अथवा हामी आफैले यो दिनको लागि केकै काट्नै पर्छ भन्ने पनि छैन, अथवा ठुलो रेस्टुरेन्टमा गएर मान्नै पर्छ भन्ने छैन। मान्छौँ पनि, मान्दैनौँ म भन्न सक्दिनँ, मान्छौँ आफ्नो हामी सेल्फ रेस्पेक्ट पनि फ्यामिलीबाट।
प्र्याक्टिस चाहिँ फ्यामिलीबाट सुरु भयो,
हजुर, अनि त्यो पैसाहरू चाहिँ त्यहाँ पिगी ब्याङ्कमा राखेर अनि एक वर्ष भएपछि फुटाउँछौँ। फुटाएपछि चाहिँ त्यो उसमा कति जम्मा हुन्छ त्यसमा चाहिँ उहाँले थपिदिनुहुन्छ, मैले थप्छु अथवा बाबु मेरो छोराले, त्यसरी थपेर चाहिँ हामीले चाहिँ त्यो चाहिँ स्कुललाई हामीले स्कुलमा चाहिँ यो मैले एक्ज्याक्ट नाम चाहिँ मैले बिर्सेँ, त्यहाँ स्कुलमा यो जुत्ताहरू किन्न, ब्यागहरू किन्नको लागि कसैलाई चाहिँ मैले स्कुलमै जस डोनेसन 50,000, कसैलाई 1 लाख त्यस्तो गरेर दियौँ। त्यो चाहिँ एकदम सानो एमाउन्ट भयो। जब भूकम्प आयो, भूकम्पको टाइममा हाम्रो नेपाल आमा रोएर सबैजनाको लागि पीडा भइरहेको थियो, सबैजना त्यो पीडा भएको बेलामा चाहिँ मेरो श्रीमान हिराधन राई र म मिलेर चाहिँ यो पीडामा हामीले किन केही नगर्ने, हाम्रो रोजी हिरा फाउन्डेसनबाटै गरौँ। उहाँ पनि एनआरएनको भाइस प्रेसिडेन्ट भइसिन्थ्यो त्यो बेलामा, एनआरएनबाट पनि उहाँले छुट्टै पनि गरिस्यो, मैले पनि छुट्टै, म पनि अरू संस्थाहरू पनि भएको कारण छुट्टै पनि गरेँ। तर रोजी हिरा फाउन्डेसनबाटै चाहिँ के गर्ने त भन्दा चाहिँ हामी दुईजना काठमाडौँ आयौँ, दुईजना भन्दा तिनजना, मेरो छोरा 3.5 वर्षको थियो, छोरासहित चाहिँ हामी नेपाल आयौँ।
छोरासहित।
नेपाल नआउनु भन्दा भन्दा पनि नेपाल आएर हजुरहरू सबै दुःखमा हुनुहुन्थ्यो त्यो बेलामा, एकदमै पीडा थियो, हामी विदेशमा रहेर
म स्वयं पनि भूकम्पमा फसेको थिएँ काठमाडौँ, कति रात सुत्नु परेको थियो बाहिर
हो एकदमै एकदमै धेरै दुःख देखेर हामी त बस्नै नसकेर के अरे हामी पनि टेन्टमा सुत्यौँ आएर।
हामी ट्रेनमा सुते हो, ट्रेनमा सुतेर होइन यहीँ काठमाडौँमा
हजुर, अनि यहीँ अनि यहाँ आयौँ, आएर अनि त्यसो हाम्रो आफ्नै पैसा त्यतिखेर के रहेछ त लाइफ भनेको यस्तै हो होइन, पैसा धन सम्पत्ति सबै थोक केही भएको भए भयो नि होइन, कति मान्छेको घर गयो, कति मान्छेलाई कति धेरै शोक पर्यो, हामी गर्ने हाम्रो चाहिँ एउटा समथिङ कुनै उद्देश्यले पैसा जम्मा गरिरहेको थियौँ, त्यो पैसालाई चाहिँ हामीले चाहिँ युज गऱ्यौँ। हेल्थ क्याम्प एउटा स्वास्थ्य पनि लग्यौँ हामीले, हेल्थ चेन्ज फर हेल्थ भन्ने ऊबाट, अनि
बाटो
सिन्धुपाल्चोकमै बढी प्रभावितै त्यही ठाउँ थियो।
सिन्धुपाल्चोकमा, त्यसपछि हजुर धादिङमा गऱ्यौँ, गोर्खामा होइन, हामीले जे होस् त्यहाँ पनि गऱ्यौँ छुट्टै उहाँबाट उठाएर पनि। अनि फिजिकल्ली गएर चाहिँ सिन्धुपाल्चोकमा हामी चाहिँ त्यतिखेर गाडी पनि अलि नजाने थियो, अनि हेलिकप्टरमै गएर कति सामान हुन्छ हेलिकप्टरमा, त्यसपछि अलिअलि गाडीमा कसैलाई उठाउन लगाएर हामीले चाहिँ उहाँहरूलाई राहत वितरण गऱ्यौँ।
माथिल्लो भेगमा इचुकमा।
त्यो चाहिँ एकदमै बिग एमाउन्टमा चाहिँ हामीले त्यतिखेर गरेको थियौँ रोजी हिरा फाउन्डेसनबाट 2015मा। त्यसपछि आउने दिन, त्यसपछि त्योभन्दा पछि त हामीले
त्यसपछि जब जब नेपाल आउनुभयो त्यसपछि कन्ट्रिब्युट गर्दै जानुभयो।
हजुर, त्यो बाहिर भित्र गरेर गऱ्यौँ, तर हामीलाई यो आवश्यकता पर्दाखेरि महिनै पछि पनि हुँदो रहेछ होइन।
नेपालमा मात्रै होइन। हजुर
हामीले एक वर्षै 6 महिनै नकुरिराख्नुपर्ने, महिनै पछि डेली पनि हुन्छ।
हजुर
जस्तो कि मैले भने यो तपाईँको प्रश्नलाई मैले अलिकति जोडिहालेँ। रोजी हिरा फाउन्डेसन त्यति फ्रन्ट लाइनमा हामीले ल्याएका पनि छैनौँ र तपाईँको प्रश्नलाई मैले यसलाई समेट्दाखेरि चिन्नु पनि हुन्न। किन भन्दाखेरि हामीले भयङ्कर अरूबाट डोनेसन उठाएर डोनरहरूबाट भयङ्कर ठुलो काम पनि गरेका छौँ। तर यो मनैबाट गर्ने र आवश्यकता पर्दाखेरि छिट्टो र सजिलो चाँडो गर्नुपर्ने भएको कारणले हामीसँग जे जति छ व्यक्तिबाट दिँदाखेरि व्यक्तिले दिने काम अर्को भयो, तर एउटा सानो एउटा आधारभूत तरिकाले दिँदाखेरि एउटा संस्था भएको कारणले त्यताबाट दिँदाखेरि हुन्छ भनेर त्योहरू गऱ्यौँ। र धेरै ठाउँमा हामीले सहयोगहरू त गरेका छौँ, तर सानो सानो। र विशेष गरी अहिले अब जति बेला यो क्यानाडा नेपाल.कमलाई हेरिराख्नु भएको छ, यो त हाम्रो पहिलोचोटि नै भए होइन। हामी यसरी न्युजतिर भयङ्करै पनि आउँदैनौँ, किन भन्दाखेरि
यो त हामीले प्रेसर गरेर तपाईँले दिनुभयो।
हजुर हजुर, आउँदैनौँ र हजुर धन्यवाद त्यसको लागि। र विशेष गरी म यति बेलै प्रशंसा पनि जोडिहाल्नु पऱ्यो, हाम्रो क्याप्टेन विजय लामा दाइले म सम्मान गर्छु, उहाँ मार्फत पनि हामी यसरी जोडियो र उहाँको मोटिभेसन स्पिचले गर्दा पनि है त्यस्तो हुनुपर्छ यस्तो हो भनेर उहाँ एकदम त्यो खालको भएर उहाँ यसरी जोडियो। त्यो भएको कारणले त्यो एउटा पाटो भयो। र हामीले आवश्यकता पर्दाखेरि मैले भने जति बेला जहाँ जे पर्छ सानोतिनो सहयोग चाहिँ गरिरहेको हुन्छौँ।
हजुर, अब यहाँले भनिहाल्नुभयो यहाँको घर खोटाङ हो भनेर होइन, जन्मघर। खोटाङमा पनि यो फाउन्डेसनले के गरेको छ?
छ। योभन्दा अगाडि फाउन्डेसनले नभइकन अहिले चाहिँ यही फाउन्डेसन्सकै अब अहिलेको उनी करेन्ट मेरो श्रीमती प्रेसिडेन्ट हुन्, उनीको इनिसिएटमा आइडियामा चाहिँ खोटाङ चाहिँ एउटा हाम्रो जिल्ला भई बाक्सिला भन्दा चिनाउँछ र बाक्सिलाको नियर भन्दाखेरि बाँसपानी भन्दाखेरि बाँसपानी चाहिँ मेरो आफ्नै जन्म घर भए। बाँसपानीमा चाहिँ मेरो बाबा श्री मणिप्रसाद आदरणीय मेरो सम्माननीय मेरो बाबा मणिप्रसाद राईज्यूले चाहिँ उहाँ मेरो बाबाले चाहिँ पूजनीय मेरो बाबाले चाहिँ 7 रोपनी जग्गा दिनुभयो बाँसपानी उच्च महाविद्यालयलाई। त्यो बाँसपानीमा जग्गा 7 रोपनी दिइसकेपछि त्यहाँ स्कुलकै तर्फबाट अब यो जग्गा निःशुल्क दिएपछि हामीले के गर्ने त भनेर स्कुलबाट त्यहाँको सबै विद्वानहरू बसेर मणिप्रसाद राईको चाहिँ एउटा स्मृति त्यहाँ बनाऊँ भनेर चाहिँ त्यो सल्लाह भएर स्मृति एउटा बनाइयो। यसमा म एक दुईजनाको नाम लिनु पऱ्यो। माननीय राजन राई, उहाँको धेरै पहल भयो। त्यसमा तेन्जिङ राई पनि हुनुहुन्छ र अरू सम्पूर्ण सबैलाई समेटेर भनौँ उहाँहरूको धेरै पहलमा चाहिँ एउटा मेरो बाबाको स्मृति र उहाँहरूले नै ल्याउनु भएको थियो। यो जग्गा चाहिँ तपाईँहरूको एकदम राम्रो जग्गा, तर त्यो मूल जग्गा पनि हो। यति बेला जसले जहाँ जहाँबाट क्यानाडा नेपाललाई हेरिराख्नु भएको छ यहाँ सम्पूर्णलाई पनि भन्छु र उहाँहरूले पनि त्यो फिल गर्नुहुन्छ, त्यो चाहिँ एकदमै मुटुको जग्गा भयो। अब एउटा यस्तो छ, त्यो मुटुको जग्गालाई चाहिँ अब त्यहाँ मात्रै स्कुल बन्ने, स्कुल त थियो अर्को ठाउँ, तर त्यहाँ सार्ने भइसकेपछि मेरो बाबाले त्यो दिनले गर्दा त्यो एउटा स्मृति त्यहाँ खडा गरियो र त्यो भइसकेपछि स्कुल पनि बनाउनु पऱ्यो। अब जग्गा मात्रै दिएर भएन र त्यो जग्गा दिइसकेपछि स्कुल बनाउनको लागि पनि बाहिरबाट फन्डिङ आयो। फन्डिङ पनि यस्तो तरिकाले आयो कि तपाईँको अहिलेको अवस्थामा माथिल्लो भेगमा त्यो स्कुल त्यो जस्तो बलियो स्कुल म दाबीदारको साथमा भन्छु त्यो छँदै छैन। यति राम्रो र यति न्यू टेक्नोलोजी भूकम्पपछि बनिएको स्कुल भएको कारणले त्यो एकदम हेभी र एकदम राम्रो छ। त्यो स्कुल बनाउनको लागि पनि फन्ड चाहिँ 1 करोड 12 लाख चाहिँ बाहिरबाट फन्ड आएको कुरा भए र गभर्मेन्टले 4 कोठाको लागि फन्डिङ गरेर 1 करोड 56 लाखको स्कुल बनियो। यसमा पनि माननीय राजन राईज्यूको धेरै हात छ र यसै गरी हजुर हजुर, खोटाङको सभासद हुनुहुन्छ, प्रदेश सभासद एमालेको।
खोटाङको सभासद,
र त्यसमा चाहिँ त्यो फन्डिङ अलिकति ल्याउनको लागि, अलिकति होइन फन्डिङ अलमोस्ट ल्याउनको लागि चाहिँ खोटाङको वेलफेयर हर्कराज राईले गर्नुभयो, उहाँले नै गर्नुभयो। त्यो पनि फोकल्यान्डको लडाइँ, आर्मीको कुरा अघि आयो नि, आर्मीको फोकल्यान्डमा लडाइँ वारमा लडिसकेर कति बिते कति नबितेका युद्धका अब अङ्ग्रेजहरूले कन्ट्रिब्युसन गरेर यो भूकम्पकै बेला हामीले फन्ड राइजिङ गरे भए त्यो पैसा पनि आएको। र त्यो स्कुल भइसकेपछि अहिले अब त्यहाँ 1 क्लासदेखि 10 क्लाससम्म स्कुल त छ। अब त्यहाँ अहिलेको 21औँ शताब्दीमा हामीलाई चाहिँ पढ्ने किताबहरू पहिला पहिला हामी यति बुक बोकेर जान्थ्यौँ भने अहिले चाहिँ ई लाइब्रेरी टेक्नोलोजीमा जाउँ भनेर चाहिँ अहिलेको रोजी हिरा फाउन्डेसन्सका प्रेसिडेन्ट मेरा श्रीमती रोजिना प्रधान राईले इनिसिएट गर्नुभयो। अब उनीहरूले इनिसिएट गरिसकेपछि त्यहाँ चाहिँ हामीले त्यो स्कुलको लागि खोटाङ जिल्लाको पहिलो ई लाइब्रेरी चाहिँ हामीले इस्टाब्लिस गऱ्यौँ इतिहासकै र 2 दिन मात्रै भयो हामी काठमाडौँ आएको त्यो गाउँबाट।
अलिकति ई लाइब्रेरीलाई अलिकति प्रस्ताइदिनु।
हजुर, ई लाइब्रेरी चाहिँ हामीले अब त्यो सुरुदेखि नै भन्छु कसरी इनिसिएट भयो भन्ने कुरा। सबैभन्दा पहिला चाहिँ ई लाइब्रेरीको आइडिया चाहिँ मैले चाहिँ हाम्रो भूपू डिएसपी शिवजी श्रेष्ठ, मेरो एकदमै आदरणीय दाई, उहाँ चाहिँ वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ। उहाँ अहिले हाल चाहिँ युकेमा बस्नुहुन्छ। उहाँले चाहिँ आफ्नो बाबा आमाको नाममा समथिङ त्यस्तै ओखलढुङ्गामा ई लाइब्रेरी भनेर खोल्नुभयो। अनि त्यो देखेपछि चाहिँ मैले चाहिँ यसरी गर्नुपर्ने रहेछ भनेर हल्का जस लियो। त्यसमा अनि हामी दुईजनाले चाहिँ सल्लाह गऱ्यौँ। उहाँको मेरो एकदमै आदरणीय
जस्तै नर्मल लाइब्रेरीमा चाहिँ पुस्तक हुन्छ, पढ्न पाइन्छ, ठिक छ। ई लाइब्रेरीमा त्यस्तो के हुन्छ नयाँ?
हजुर, त्यो चाहिँ सबै इलेक्ट्रोनिक भनौँ न, इलेक्ट्रोनिक अहिलेको नयाँ सिस्टममा चाहिँ त्यहाँनिर सबै कुरा हुन्छ। 0 के अरे 1 क्लासदेखि 10 क्लाससम्मको सबै नलेजहरू होइन त्यसमा हुन्छ। त्यसमा सरी म हजुरको कुरा काट्दै म एकपल्ट ब्रिफली भनिहाल्छु यो कसरी भयो भन्ने कुरा पनि भन्नु पऱ्यो होइन।
ओके।
अनि त्यसमा चाहिँ शिवजी दाईले यस्तो गरेको देखेपछि उहाँसँग मैले सल्लाह गरेँ, ई लाइब्रेरी बाबाले यत्रो धेरै गर्नुभएको छ, त्यसमा हामीले एउटा स्कुलमा ई लाइब्रेरी पनि खोलिदिउँ भनेर उहाँलाई सल्लाह गर्दा हुन्छ म शिवजी दाईसँग चाहिँ सल्लाह गर्छु भनेर भनेपछि उहाँले गरेपछि सल्लाहहरू गर्दा उहाँले पनि म इन्जिनियरहरूदेखि लिएर सबै कसरी गर्नुपर्छ टेक्नोलोजी म चाहिँ हामीले गरेकै मार्फत हामीले हजुरलाई हेल्प गर्छौँ भनेपछि त्यो हाम्रो 25 जना बासपानी मूलवासीको देश र विदेशमा रहनुहुने डोनर्सहरूले चाहिँ सहयोग उहाँहरूको सानो थोरै थोरै भनौँ न, एकले थुकी सुकी सयले थुकी नदी भन्छ, उहाँहरूको त्यो एकदमै उहाँहरूलाई म भित्र हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सबै टेक्नोलोजी डोनरहरू हुन्छ,
उहाँहरूले गरेको डोनेसनबाट चाहिँ हामीले मैले मेरो कोअर्डिनेटर र मेरो देवर बाबुको कोअर्डिनेटरको उसमा उहाँले मेरो श्रीमान हिराधन राई अनि रामधन राई मेरो जेठाजुले पनि एकदमै धेरै सहयोग गर्नुभएको छ।
अहिले लाइब्रेरी फिट एन्ड फाइन छ,
हजुर, हामीले
फिट एन्ड फाइन
चलिरहेछ।
हजुर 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 म भन्दैछु हजुर, 5 तारिक चाहिँ हामीले यसलाई उद्घाटन गऱ्यौँ, यही 5 तारिक।
भिजिटर्स कतिको छ दिनको?
त्यसपछि अहिले अब जे होस् हुँदैछ, हामी चाहिँ आइहाल्यौँ फर्केर अब हिजो अस्तिको दिन होइन 6 तारिक जे होस् हुँदैछ होला। मैले त्यसको अप टु डेट त्यति लिइरहेको छैन, उहाँले लिइराख्नु भएको छ, उहाँको जन्मभूमि पनि भयो।
हुँदैछ, हुँदैछ। अब यसमा थोरै भन्दाखेरि यसमा के के सामग्री पाउँछ तपाईँको प्रश्नको उत्तर सर्टमा दिँदाखेरि चाहिँ यसमा चाहिँ 1 देखि 10 क्लाससम्म पढ्ने पाठ्यक्रम सबै छन्। यसमा तपाईँले काउ खोज्नुहुन्छ भने नेपालीमा पनि काउ लेख्छ, ठ्याक्क थिच्ने बित्तिकै अङ्ग्रेजीमा उच्चारण गरेर काउ आउँछ। ओके, मैले 10 क्लासको अभ्यास, अब मलाई 10 क्लासको एक्जामको लागि मलाई के गर्नु पर्यो, English, math, Nepali, A to Z। त्यसमा चाहिँ एराउन्ड 15,000 चाहिँ नेपाल अधिराज्यभरि जति पनि जुनै स्कुलमा जे जे पढाइन्छ त्यो सबै पाठ्यक्रम त्यसैमा स्टोर गरेर राखेको छ। र अब नेपाल गभर्मेन्टले नयाँ नीति लिएर नयाँ पाठ्य स्कुलहरूले केही चेन्ज गर्छ भने फेरि त्यो सफ्टवेयर चेन्ज हुन्छ। भनेपछि जति पनि पढ्ने पढ्ने किताबहरू त्यसैमा छन्, 1 क्लासदेखि 10 क्लाससम्म। त्यो चाहिँ ई लाइब्रेरीले इस्टाब्लिस गरेको अहिले नयाँ टेक्नोलोजी भए। अब अर्को कुरो चाहिँ यसमा कसरी चाहिँ यो युज हुन्छ भन्दाखेरि 8वटा कम्प्युटरहरू छन् त्यसमा र 1 देखि 8वटा नम्बर राखिएको छ त्यहाँ र कसले कति बेला चलायो भनेर त्यसमा चाहिँ लेखिन्छ। जस्तो कि सरल भाषामा भन्दा चाहिँ computer 1, computer 2 to computer 8 भएपछि त्यसमा 8वटा बुकहरू छन् र बुकमा चाहिँ serial number 1, name, time in, time out, date गर्दाखेरि कुन डेटमा पस्यो, कुन टाइम इन भयो, कुन टाइम आउट भयो, अनि सिग्नेचर गरेको हुन्छ र को विद्यार्थी पसे। त्यसरी चाहिँ हामीले चाहिँ
A kind of artificial intelligence.
It is हजुर। अनि त्यो चाहिँ हामीलाई के भन्छ अडिट पनि भयो र कतिजना स्टुडेन्ट त्यहाँ गएर कुन कुन चिजहरू हेरे त्यो चाहिँ त्यो भयो। त्यसरी चाहिँ हामीले सिस्टमाइज गरेका छौँ। तर म मेरो श्रीमती रोजिना प्रधान राईले पनि भनिसकेँ, यो चाहिँ भर्खरै 5 तारिक उद्घाटन गरेर गयौँ र यसमा चाहिँ हामी सबै फ्यामिली, यसमा मैले अलिकति फेरि पनि जोड्न चाहेँ, पूर्व डिएसपी शिवजी श्रेष्ठ सरको चाहिँ धेरै योगदान छ, उनीको इनिसिएटमा यो कुराहरू भए र यसमा मेरो श्रीमती चाहिँ आफै कोअर्डिनेटेड गरे र यसमा देश र विदेशमा बाँसपाने, हाम्रो त्यहाँ एरिया ठुलो छ र बाँसपाने मात्रै भनेको सानो टोल भए, एउटा टोलको भित्र र बाहिर बस्ने संसारभरिका दाताहरू 25 जनाले चाहिँ हामीले चाहिँ कन्ट्रिब्युसन गरेका छौँ। र यसमा मेरो दाजु, मेरो आफ्नै माइला दाजु रामधन राई, मेरो भाइ र हामी सबै फ्यामिली भएर त्यहाँ चाहिँ उद्घाटन गरेर आयौँ। र यो चाहिँ अब रोजी हिरा फाउन्डेसनका अध्यक्ष वर्तमान अध्यक्षले कोअर्डिनेट गरे भने अरू चाहिँ अब अरू त्यहाँ स्कुलको लागि पनि अरू पनि केही गरेका छौँ। त्यो चाहिँ अब मेरो श्रीमतीले नै भन्छन् होला के के गरे।
सरहरूको छुट्टी सकियो कि अब कति दिन बाँकी छ?
अब हाम्रो 9 दिन 7 दिन जति छुट्टी छ। हजुर, अब सबै व्यस्तै भइरहेको छौँ। अब गाउँमा हामी मेरो सानो छोरालाई पनि लिएर आएको, 7 वर्षका छन्, उनीलाई मस्किटोले खाँदै त्यो गाउँमा हामीलाई गाउँमा फेरि अहिले पानी परेर हामी जानैलाई मात्रै चाहिँ 17 घन्टा लाग्यो, आउनलाई चाहिँ एराउन्ड 22 घन्टा लाग्यो गाडीमा। त्यसो दुःख गर्दै पनि गयो, फर्केर आयो। तर के हुँदो रहेछ नि, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। म त्यो ठाउँमा बसेको, त्यो गाउँमा बसेको, त्यहीँ हुर्किएको, त्यो खाली खुट्टा हिँडेको, म त्यो घाँस दाउरा गरेको, त्यो यादले मलाई त्यहीँ पुऱ्याउँछ। म अब बेलायतको कुरा गरौँ चाहे अमेरिकाको कुरा गरौँ, यी संसारभरि हामी चिल्लो गाडी सहरमा चिल्लो चाहिँ बाटोमा हिँड्छौँ, तर यो मन त मेरो नेपाली त्यही गाउँको गुन्द्रुक र ढेँडोले मलाई त्यहीँ पुऱ्याउँछ। त्यही भएर हामी त्यहाँ पुगेका छौँ। त्यही भएर चाहिँ मेरो श्रीमतीले त्यो गाउँको लागि केही गर्नुपर्छ भनेर हामीले यसरी चाहिँ लागेका हौँ।
म तपाईँको पर्सनल कुरामा पछि आउँछु, एउटा अन्तिम प्रश्न है। अब यो कार्यक्रम मार्फत तपाईँहरूको जुन यो रोजी हिरा फाउन्डेसन छ नि, कस्ता व्यक्तिहरूले सहयोग लिन आउन सक्नेछन् अथवा तपाईँहरूको कन्ट्याक्ट एड्रेस, इमेल सबै भनिदिनुहोस्।
हजुर। हजुर, यसमा चाहिँ हामी ठुल्ठुलो एस्पेक्ट नगरे पनि सानो सानो आवश्यकता परिगयो भने हामीले जे जस्तैलाई हामीले सक्यौँ भने हामीले गरि नै हाल्छौँ इमिडिएटली अन the floor. त्यो हुनु सकेन भनेदेखि हामी कसैबाट सरसल्लाह अनुसार, साथीभाइ अनुसार संसारभरि हामी जो जोसँग कनेक्ट हुन्छौँ उहीसँग उही मार्फत हामीले चाहिँ आइडिया लिएर उहाँहरूसँग उहाँहरूको प्रब्लम सल्भ गर्ने ट्राई गर्छौँ। र रोजी हिरा फाउन्डेसन्सको आफ्नै वेबसाइट पनि छ, रोजी हिरा फाउन्डेसन्स भनेर तपाईँले गुगलमा जानुभयो भने त्यहाँ पनि त्यसको पोर्टफोलियो छ, हामी के को लागि यो के उद्देश्य dot हजुर, rojihirafoundation.com, Roji RO रो JIGHIR Hira, अनि
WWW and after that spelling,
RA HIRA.
हजुर RA Hira, rojihirafoundation.com। र तपाईँले फेसबुकतिर पनि पाउनुहुन्छ र फेसबुकले चाहिँ अटोमेटिकली यसलाई एन्सर तपाईँहरूले गर्छ तपाईँहरूलाई। र त्यसमा तपाईँहरूको जटिल प्रश्न छ भनेदेखि तपाईँहरूले अथवा तपाईँहरूको कन्ट्याक्ट नम्बर सायद छोड्नुभयो भने, इमेल एड्रेस छोड्नुभयो भने त्यसमा पनि पाउनुहुन्छ। र अहिलेको 21औँ शताब्दीमा Facebook is the match. अनि तपाईँहरू अब मिडिया भनेको संसारकै राज्यकै चौथो अङ्ग, जसले गर्दाखेरि तपाईँहरूले अब होइन हामीले मिडियाले एकदमै ठुलो काम गर्छ, त्यसले गर्दाखेरि त्यसबाट पनि फेसबुकमा पनि तपाईँहरू एड हुनसक्छ। र फोनै नम्बरमा अब हामी कन्ट्याक्ट हुँदा पनि हुनसक्छ होइन, फोन नम्बर पनि छन्। अब हजुर, अब बाहिरबाट गर्दाखेरि हामी भाइबर र वाट्सएपमा दुइटैमा छौँ। र 00447482242000 मेरो भयो भनेदेखि मेरो श्रीमतीको चाहिँ हजुर
मेरो चाहिँ हजुर +44 744 5959453। हजुर, Official Gmail चाहिँ हाम्रो
official Gmail.
@gmail।
rojihirafoundation@gmail.com छ। हजुर, एकदमै।
अब हामी तपाईँहरूको पर्सनल कुरामा जान्छौँ। तपाईँ खोटाङवासी, तपाईँ काठमाडौँवासी, तपाईँ राईको छोरो, तपाईँ नेवारको छोरो, तपाईँहरूको दुईजनाको भेटघाट कहाँ?
हजुर हजुर, यो चाहिँ मेरो श्रीमतीलाई भनौँ।
होइन हजुर, अहिले चाहिँ हजुरै भन्छ ए म भने ए हजुर, हाम्रो भेटघाट चाहिँ म चाहिँ एजुकेसनको सिलसिलामा बेलायत गएको थिएँ।
त्यहाँ कति पढेर वा कति पढ्न जानुभयो
हजुर, यहाँ ब्याचलर गरेर अनि उता चाहिँ हजुर उता मास्टर्सको लागि थिएँ।
मास्टर्सको लागि? बिजनेस।
हजुर, बिजनेस।
हजुर।
अनि हजुर त्यही सिलसिलामा चाहिँ उहाँसँग अब उहाँहरू हाम्रो बेलायतमा पनि धेरै नेपाली कम्युनिटीहरू, नेपालीहरू एकअर्कामा भेट्ने एकदमै भाइचारा त्यस्तो छ। त्यस्तै सिलसिलामा कुनै प्रोग्रामतिर अब हामी जस भेटघाट भयो, भेटघाट हुँदा एकअर्कामा म्युचुअल अन्डरस्ट्यान्डिङ अनि रेस्पेक्ट, अनि त्यही क्रममा चाहिँ हाम्रो रिलेसन चाहिँ अगाडि बढ्यो भनौँ होइन।
पहिलो प्रपोज कसले गर्नु?
उहाँले
लेडिज फर्स्ट हुनुपर्ने हो नि,
कसरी, बाई लेटर?
हुँदैन
होइन? त्यस्तो भने हाम्रो प्रपोज भन्दा पनि के भयो भन्दाखेरि अलिकति यसमा लेटर पनि हुन्न, त्यो के हो भन्दाखेरि
आजको जमानामा त के लेटर होला र? साँच्चै बिहे भएको चाहिँ कति वर्ष भयो तपाईँको?
एराउन्ड 10-12 वर्ष।
है।
अब यस्तो यस्तो भयो, 14 वर्षमा 12 वर्ष, अब 2 वर्ष त हामी त चाहिँ यसो हामी कस्तो भने लभ परेकै थाहा भएन कि अनेस्टली होइन। किनभने थाहा भएन भन्दाखेरि हामी दुइटैले एकअर्काले धेरै रेस्पेक्ट गर्ने, आदर गर्ने भएपछि त्यो लभ चाहिँ त्यो आदरभित्र घुसिएछ। कति बेला थाहा भएन त्यो आदर उनीले मलाई अब उनीको काम पनि म सधैँ राम्रो देख्ने, मेरो काम पनि सधैँ राम्रो देख्ने। त्यो त भित्र त के रहेछ, लभ रहेछ नि त। त्यो लभ भएपछि मैले चाहिँ ओहो उनीलाई त म त साह्रै राम्रो देख्न थालेँ, दिनमा पनि रातमा पनि सुत्दा पनि उठ्दा पनि होइन। त्यो भएपछि चाहिँ अब खासमा चाहिँ लेडिज फर्स्ट भन्छन् होइन, लेडिज फर्स्ट भन्नु पनि लेडास
लेडिजले अफर गर्दैन प्रायः,
त्यो भयो, लेडास नै फर्स्ट भयो। अब वीर गोर्खालीको छोरो ठोकौँ न त भनेर मैले चाहिँ गरेँ। तर यो डिफिकल्ट हुँदो रहेछ, यो तपाईँको प्रपोज गर्ने चिज चाहिँ अलिकति अप्ठ्यारो चिज हुँदो रहेछ। अर्का चाहिँ धेरै गरियो, अर्काको त्यो लोकन्दे यताउता हुन्छ नि, यताउता गरिदिने, तर सिकाउने कामहरू यसो गर्दा आफ्नै पर्दा चाहिँ गाह्रो हुँदो रहेछ।
अरूलाई सिकाउने कामहरू आफ्नै पर्दा गाह्रो हुन्छ।
अनि आइपरेपछि थाहा पाउँछस् भन्थे नि, ती कुरा चाहिँ आफूले चाहिँ फिल गरियो। त्यो भयो, मैले नै चाहिँ प्रपोज गरेँ।
ए तपाईँले गर्नु। अनि हजुरले एक्सेप्ट चाहिँ कति दिनमा गर्नु?
अलिक टाइम लाग्यो हजुर सुरुमा, Maybe 6 month 1 year है।
कति how much? 6 months कुराइदिनु भयो।
हजुर हजुर, अलिक टाइम लाग्यो मैले भन्नाले।
होइन, अब म चाहिँ के थियो भने विश्वास त थियो नि त, विश्वास थियो नि त। अब यो त काहीँ अब यो त अब त्यो आदर भइसकेपछि लभ त्यही भित्र छ, त्यो लभ त्यही भित्र भएको चिज त काहीँ पनि जान्न नि त। त्यो भएर यसमा आतालिहाल्नुपर्ने, भागिहाल्नुपर्ने, ढुकढुकाइहाल्नुपर्ने होइन, तर्सिहाल्नुपर्ने कुरा छैन है भन्ने कुरा चाहिँ मलाई पनि ढुक्का थियो नि त। त्यो
जस यहाँले चाहिँ 6 महिना लगाएर अब म यो मान्छेलाई चाहिँ ह्यान्डल गर्न सक्छु भन्ने भइसकेपछि अनि यस भयो।
हजुर त्यस्तै अब भने नि उहाँलाई टाइम चाहिन्छ भनेर टाइमहरू लिँदा सबै कुरा अन्डरस्ट्यान्ड।
किनभने अघि उहाँको कुराले पनि उहाँको सहयोगले चाहिँ मैले यो काममा हात हालेँ भनेर उहाँले स्वीकार
हो हो हो, सही कुरा। आज म जहाँ छु जे छु उनीकै अब सिम्पली ब्रिगेड अफ गोर्खासमा वीर गोर्खालीहरू, लाउरेहरू भन्छौँ हामी होइन। लाउरेहरू चाहिँ अब अहिलेको 21औँ शताब्दीको लाउरे साथीभाइहरू, अफिसर्सहरू फाल्टै हुनुहुन्छ। त्यो बेलाको जमानामा जब कि 87मा जोइन हुँदै गर्दाखेरि त्यो बेलाको जमानामा अलिक फाल्टो थियो। हामी चाहिँ युद्ध गर्नु गएको मान्छेहरू अलिकति एजुकेसनमा चाहिँ हामी अलिकति पछाडि नै थियौँ। र अहिले अब पढ्ने सिक्ने क्रममा यस daily every morning is different morning, every day is new, सोच the day त्यो हुँदो रहेछ।
every morning सोच्दा
त्यस्तै त्यो भएको कारणले मैले उनीबाट धेरै कुराहरू सिक्न पाएँ, त्यही भएर मैले आदर गरेँ। अब उनी मेरो सबै चिज हुन्, उनी मेरो आमा पनि हुन्, मेरो छोराको आमा पनि हुन्, मेरो श्रीमती पनि हुन्, मेरो गार्जियन पनि हुन्। त्यो भएको कारण उनीले सिकाउँदै गर्दाखेरि हामी ब्रिगेड अफ गोर्खासमा अलिक थोरै मात्रै छौँ होला। अब लाउरे भइसकेपछि पढेर बाहिर आएर मास्टर डिग्री डक्टर गर्ने थोरै मात्रै छौँ, त्योमध्ये म पनि एउटा हो। र उनीकै त्यो सबै सोच चाहिँ उनीलाई नै जान्छ, उनीकै प्रेरणा हो मलाई।
हजुरहरूले बिहे चाहिँ कसरी गर्नुभयो? आफै उतै विदेशमै गर्नुभयो कि यहाँ फ्यामिलीको अन्डरस्ट्यान्डिङमा?
फ्यामिलीको अनुष्ठान हुनु पऱ्यो पहिला त। अब उनीले मेरो त अब प्रब्लम थिएन, अब म आफै आर्मीको मान्छे, डिसिसन मैले बाबा आमालाई चाहिँ कन्भिन्स गर्न सक्ने भएँ, तर उनीको चाहिँ अलिकति गाह्रो थियो। तर हामीले पहिला
जस्तो तपाईँहरू सहयोग गर्दै हुनुहुन्छ एज अ फाउन्डेसन, एउटा अन्डरकास्ट म्यारेज पनि ठुलो प्रब्लम छ नि हाम्रो सोसाइटी
छ, अब चाहिँ त्यो हुनु हुँदैन भनेर उनीले नै निकाले। अनि उनी हामी चाहिँ बिहे गर्न चाहिँ मन्दिरमा गयौँ। उहाँ चाहिँ पहिला इङ्ल्यान्डमा
इङ्ल्यान्ड।
हजुर, साउथ हल मन्दिरमा गएर बिहा
साउथ हल मन्दिरमा।
तपाईँलाई फ्यामिली बनाउन कति गाह्रो भयो?
अलिक गाह्रै भयो सुरुमा चाहिँ। हजुर सुरुमा अलिक गाह्रै भयो, उहाँहरूले चाहिँ हुँदैन भन्नुभएको थियो। तर हजुर पछि जे होस् हजुर यस्तो भयो, पहिला हामीले सुरुमा उता युकेमै भनौँ न हामीले यस्तो यस्तो हुँदैछ भनेपछि उहाँहरूले चाहिँ हुँदैन भन्नुभयो।
पछि राजी खुसीमै गर्नुभयो फ्यामिली बोलाएर।
त्यसपछि अब दुईजनाको मन मिल्यो, अब सबै भयो। अहिलेको 21 सेन्चुरीमा त्यस्तो त्यो हामी भनेको एउटा महिला र पुरुष भनेर चाहिँ म हजुर महिला पुरुष दुईवटा जात छ, महिला र पुरुष मात्रै भनेर म डेफिनेसन गरेँ।
तपाईँ काठमाडौँको हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा यो कार्यक्रम हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ रोजी हिरा फाउन्डेसनको तर्फबाट?
सबैभन्दा पहिला त यो canadanepal.com तपाईँ लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने भनाइ छ र हामी जस्तो जुन अब व्यक्तिलाई चाहिँ यो ठाउँमा ल्याइदिनु तपाईँहरूको ठुलो योगदान छ। संसारमा सबैभन्दा र राज्यको चौथो अङ्ग र शक्तिशाली अङ्ग नै मिडिया हो। मिडियासँग चाहिँ हामी चाहिँ जहिले पनि हामीले सम्मान गर्छौँ र सम्मान गर्नुपर्छ। र अहिले जहाँ जहाँबाट संसारभरि मैले धेरै फलो गर्छु canadanepal.comलाई। यो canadanepal.comलाई हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक, आदरणीय सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र तपाईँहरू टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र रोजी हिरा फाउन्डेसन्सबाट हामीले केही गर्न खोजिरहेका छौँ, गर्दैछौँ र तपाईँहरूको पनि सल्लाह सुझाव अति नै आवश्यकता छ। र अब जे छ, जहाँ छौँ, जे गर्छौँ त्यसैमा खुसी हौँ। हामी जहाँ छौँ नेपाललाई नभुलौँ। यो मन त हाम्रो नेपाली हो, हामी नेपाली भएर बसौँ। विदेशमा छौँ, नेपाली, यो मन नेपाली, नेपालमै आउँ, विदेशमा किन बस्नु र? अब राज्यले पनि तपाईँहरू जस्तो युथ, तपाईँहरू जस्तो एजुकेसन, तपाईँहरू जस्तो बिजनेसम्यानलाई नेपालले चाहेको छ। नेपालमा आउँ र क्यानाडा नेपाललाई हेरौँ, सबैभन्दा धेरै चाहिँ लाइक र सेयर गरौँ, यही भन्न चाहन्छु।
हजुर, सर्वप्रथम thank you so much CanadaNepal.com को टिमलाई, मनोजजी हजुरलाई र क्यानाडा नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूले धैर्य गरेर CanadaNepal.com हेरेर सुनिदिनु भयो हाम्रो राम्रो नराम्रो कुराहरू, जे होस् राम्रै मानेर हजुरहरूले नराम्रो छैन, तर कुनै जोक, हजुर जोकहरू यताउता सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नराम्रो त छँदै छैन नि, हामीसँग नराम्रो भन्ने हुन्न।
मेरो श्रीमानले भन्नु नै भयो चौथो अङ्ग, हजुरहरूलाई हाम्रो एकदमै रेस्पेक्ट छ, नदेखेका कुराहरूलाई खोजी खोजी ल्याएर हजुरहरूले देखाइदिनुहुन्छ, त्यसको लागि
सम्मान,
अन्तमा रोजी हिरा फाउन्डेसनको तर्फ कामहरू चाहिँ अलि अगाडि बढोस्।
हजुर हजुर एकदमै हजुर, Thank you so much.
धन्यवाद।
हजुरहरूलाई पनि wish you all the best. अनि दर्शकबिन हजुरहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ होला, अब आउने प्रोजेक्टहरूमा हामीलाई हजुरहरूको साथ सल्लाह सहयोग चाहिनेछ, सहयोग गरिदिनु होला भन्ने आशा राख्दछौँ। र सँगसँगै हाम्रो क्याप्टेन विजय लामा दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई आज भेट गरेर उहाँले नै आज हजुरहरू सामु मार्फत पुर्याइदिनु भयो।
उहाँको मोटिभेसनल स्पिचले मान्छेले positive power, vibe, positive vibe, the youth need.
उहाँको पोजिटिभ पावरलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो युथहरूलाई चाहिँ त्यो खालको चाहिन्छ र राज्यले पनि चाहेकै छ। अब तपाईँहरू बाहिर नबस्नुहोस्, अब हामी बाहिर बसेर कामै छैन, अब नेपालमै आएर नेपालमै केही गर्नुपर्छ र नेपाललाई पनि त्यो बेलायत जस्तो, त्यो अमेरिका जस्तो र त्यो क्यानाडा जस्तो बनाउनु पर्यो। अब कसले बनाउँछ भन्दाखेरि युथहरूले, तपाईँहरूले बनाउनु पर्यो भन्दै क्यानाडा नेपाललाई सल्युट गर्दै बिदा हुन चाहन्छु।
हजुर, म पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
Thank you, नमस्कार, thank you हजुर।
Thank you.